3. यौन प्रशिक्षण। स्त्रीमा पनि पुरुष जस्तै बचपनदेखि काम इच्छा, यौन इच्छा उत्पन्न हुन जान्छ। स्त्रीलाई त्यसको ज्ञान पुस्तकहरू र व्यवहार जगतबाट प्राप्त हुन्छ। बचपनदेखि बालिग वयस्क हुँदासम्म यो ज्ञान मिलिरहन्छ। प्रारम्भमा मुखद्वारा, फेरि मलद्वारद्वारा, अन्तमा जननेन्द्रियहरूद्वारा। कुनै पनि युवतीका काम सम्बन्धी अनुभव उसको बचपनका काम सम्बन्धी क्रियाहरूको विकसित वा विस्तृत रूप हुँदैन। यी नयाँ अनुभव अतीतका अनुभवबाट भिन्न हुन्छन्। अधिकांशतः यिनीहरू आशाको विरुद्ध हुन्छन्, आनन्ददायी पनि हुँदैनन्। जीवनमा यी अनुभव एक नयाँ घटनाको रूपमा घटित हुन्छन्। यी अनुभवहरूको क्रममा युवतीहरूलाई जटिल समस्याहरूको सामना गर्नुपर्दछ। कैयौँ अवस्थाहरूमा यो जटिल समय सहजताले बित्दछ, तर केही यस्ता दुखद घटनाहरू पनि हुन्छन् जहाँ समस्याको अन्त मृत्यु र पागलपन समेतमा हुन्छ। स्त्रीको भविष्य उसको प्रथम काम अनुभवप्रति भएको प्रतिक्रियाबाट अत्यधिक प्रभावित हुन्छ। मानसिक रोगहरूका सबै चिकित्सकहरूले स्त्रीको प्रथम काम अनुभवमाथि विशेष जोड दिएका छन्। यसबाट स्त्रीको पुरा भविष्य प्रभावित हुन्छ। यो समस्या पुरुषहरू र स्त्रीहरूमा शारीरिक, सामाजिक र मानसिक हर रूपमा भिन्न हुन्छ। पुरुषमा बचपनदेखि लिएर वयस्क हुँदासम्म यस काम अनुभव र क्रियामा परिवर्तन सरलतापूर्वक हुन्छ। उसलाई काम आनन्द कोही अन्यसँग प्राप्त हुन्छ। उसको इच्छाको केन्द्र पनि अन्य व्यक्ति हुन्छ। यो इच्छा उसको व्यक्तित्वसम्म मात्र सीमित रहँदैन। लिङ्गको तनावद्वारा यो इच्छा व्यक्त हुन्छ। पुरुष लिङ्ग, हात, मुख सहित आफ्नो साथीतिर बढ्दछ, तर क्रियाको केन्द्र ऊ स्वयं हुन्छ। ऊ व्यक्ति रूप हुन्छ जुन वस्तु रूपबाट भिन्न छ जसलाई ऊ देख्दछ। आफ्नो स्वतन्त्रता नष्ट नगरिकन ऊ अन्त्यतिर बढ्दछ। स्त्रीको शरीरद्वारा नै ऊ त्यस विशेष स्थितिसम्म पुग्दछ जसको उसलाई चाह हुन्छ। वीर्यपतनपछि पुरुष अशान्ति र हैरान पार्ने स्रोतहरूबाट मुक्त हुन जान्छ, मानौ उसलाई पूर्ण शान्ति मिल्दछ। यौनजनित अनुभवले स्त्रीहरूको जटिल स्थितिलाई प्रतिबिम्बित गर्दछ। स्त्रीले आफ्नो व्यक्तिगत जीवनमा आफ्नो जाति विशेषका प्रबल इच्छाहरूलाई व्यक्त गर्न सक्दिन। ऊ त अन्य जातिको शिकार भइरहन्छ। त्यस जाति विशेषका रुचिहरू स्त्रीका रुचिहरूबाट नितान्त भिन्न हुन्छन्। अरू प्राणीहरूको अपेक्षा मानव जातिकी स्त्रीमा यो अन्तर अधिक हुन्छ। योनि र भगशिश्नमा असमानताको कारण यो अन्तर स्पष्ट देखिन जान्छ। बचपनमा भगशिश्न नै स्त्रीको काम इच्छाको केन्द्र हुन्छ। केही मानसिक रोगहरूका चिकित्सकहरूको कथन छ कि बचपनदेखि नै केही केटीहरूमा यौन संवेदनशीलता हुन्छ। यो एक गौण विवादास्पद विषय हो। भगशिश्नको बनावट बचपनदेखि वयस्क हुँदासम्म समान जस्तो रहन्छ। भगशिश्नद्वारा स्त्रीको काम उत्तेजना पुरुषको काम उत्तेजनाकै जस्तो धेरै मात्रामा यान्त्रिक ढङ्गले घटित हुन्छ। परोक्ष रूपमा यो स्वाभाविक रति क्रियासँग सम्बन्धित हुन्छ। यसको जनन क्रियासँग कुनै सम्बन्ध हुँदैन। योनिद्वारबाटै पुरुष स्त्रीमा प्रवेश गर्दछ र उसको जनशक्तिलाई सक्रिय बनाउँदछ। पुरुषको हस्तक्षेपद्वारा नै मानव यो अङ्ग विशेष काम उद्विग्नताको केन्द्र बन्दछ। यस क्रियालाई एक रूपमा सीमाभङ्ग पनि भन्न सकिन्छ। प्राचीन कालमा त वास्तविक वा बनावटी बलात्कारद्वारा नै स्त्रीलाई उसको बचपनको विश्वबाट हटाएर पत्नीको रूपमा ल्याइन्थ्यो। वास्तवमा यो एक प्रकारको बल प्रयोग हो, जसले एक केटीलाई महिलामा परिणत गरिदिन्छ। आज पनि केही यस्ता शब्दहरू जस्तै कन्याको कुमारीत्वलाई हटाउनु, कुमारीत्व भङ्ग गर्नु आदिको प्रयोग हुन्छ। योनिच्छेद क्रमशः विकसित गरिएको क्रिया हुँदैन। शरीर रचना शास्त्रले यो विषयलाई धेरै स्पष्ट गर्दैन। किन्से रिपोर्टका अनुसार वास्तविक अवस्था निम्न अनुसार हुन्छ। शरीर रचना र चिकित्सा सम्बन्धी अनेक प्रमाणहरूका अनुसार योनिको भित्री भागमा शिराहरू हुँदैनन्। शून्य नगरिकन योनिमा शल्यक्रिया गर्न सकिन्छ। भगशिश्नको भित्री आधारसँग योनिमा केही शिराहरू हुन्छन्। त्यस क्षेत्रलाई उत्तेजित नपारिकन नै स्त्रीलाई उसको योनिमा कुनै वस्तुको प्रवेशको अनुभव हुन्छ। खास गरी जब योनिको मांसलता कसिन्छ, तर तृप्ति विशेषतः योनिबाट स्राव हुनाले नै हुन्छ, काम शिराहरूको संवेदनशीलताले होइन। यसमा शङ्का छैन कि योनि रति आनन्दको स्थान हो। स्त्रीहरू पनि हस्तमैथुन गर्दछन् किनभने यसबाट उनीहरूलाई तृप्ति मिल्दछ। यौन क्रिया अत्यन्तै जटिल छ किनभने यो केवल शारीरिक र मानसिक अवस्थाहरूमा मात्रै आधारित छैन, बरु यससँग पुरा नारी मण्डल सम्बन्धित हुन्छ र व्यक्ति विशेषको सम्पूर्ण आनुभविक स्थितिको पनि प्रभाव पर्दछ। प्रथम सम्भोगपछि काम क्रिया यौन क्रियाको एक नयाँ सिलसिला प्रारम्भ हुन्छ। यो सिलसिला नयाँ पक्षबाट नाडी मण्डललाई व्यवस्थित गर्न चाहन्छ। यस प्रकारका योजनाहरूमा जसलाई पहिले विस्तृत रूप दिएको थिएन र न जसको रूपरेखा नै बनेको थियो, भगशिश्न पनि सम्मिलित रहन्छ। यसलाई उत्तेजित गर्नमा कहिलेकाहीँ समय लाग्दछ र यस्ता पनि घटनाहरू छन् जसमा यसलाई कहिल्यै पनि सफलतापूर्वक उत्तेजित गर्न सकिँदैन। यो ध्यान दिन योग्य छ कि स्त्रीहरूले दुई तरिकाहरूको बीचमा आफ्नो रुचि छान्दछन्। एउटाका अनुसार स्त्रीले आफ्नो किशोर अवस्थाको स्वतन्त्रता जस्ताको तस्तै राख्न चाहन्छे र अर्कोमा स्त्री बिल्कुल पुरुषको हुन जान्छे र बच्चाहरूलाई जन्म दिनु उसको मुख्य कार्य बन्न जान्छ।
स्वाभाविक रतिक्रियामा स्त्री पुरुषमा निर्भर रहन्छ। जसरी पशु जगतमा भाले पशुले नै आक्रामक भूमिका ग्रहण गर्दछ, त्यसैगरी मानव जगतमा पनि पुरुष नै अगाडि बढ्छ। स्त्री उसको आलिङ्गन पासमा बाँधिन्छ। लिङ्गमा तनावको अनुभव गरेपछि मात्र पुरुषले स्त्रीलाई ग्रहण गर्न सक्दछ। यस कारणले कि स्त्री अन्य हो, अत उसको निष्क्रियता पुरुषको स्वाभाविक क्रियामा बाधक बन्न पाउँदैन। पुरुषले यस कुराको परवाह गर्दैन, स्त्री केवल समर्पण गरिदिन्छ। एक निष्क्रिय स्त्री शरीरसँग पनि सम्भोग सम्भव छ, तर पुरुषको इच्छाको तुष्टि हुनु यसको स्वाभाविक परिणाम हो। स्त्रीले कुनै पनि आनन्दको अनुभव नगरिकन गर्भधारण गर्न सक्दछ, तर गर्भधारण उसको लागि रतिक्रियाको पूर्णता हुँदैन। यसै प्रकार पुरुषप्रति उसको जिम्मेवारी बढ्न जान्छ। बिस्तार बिस्तार केही पीडा र हैरानीका साथ उसले यो जिम्मेवारीलाई निर्वाह गर्दछ। प्रारम्भ, गर्भधारण, शिशु जन्म र फेरि स्तनपान। स्त्री र पुरुषको शारीरिक संरचनामा धेरै फरक हुन्छ। उनीहरूका नैतिक र सामाजिक स्थितिहरू पनि भिन्न हुन्छन्। पुरुष प्रधान समाजमा स्त्रीको पवित्रतामाथि विशेष जोड दिइन्थ्यो। पुरुषलाई यौन सम्बन्धी स्वतन्त्रता प्राप्त थियो, तर स्त्रीले विवाहद्वारा मात्र यौन आनन्द प्राप्त गर्न सक्दथे। संस्कार वा कानुनद्वारा मान्यता प्राप्त नगरिकन स्त्रीले यौन क्रिया गर्न सक्दिनथे। यसो गर्नु उसको लागि अपराध, पतन, पराजय र निर्बलता मानिँदै रह्यो। उसबाट आफ्नो सम्मानको आशा गरिँदै रह्यो। मर्यादा च्युत हुँदा र समर्पण गरिँदा ऊ घृणाको पात्र मानिँदै रहेकी छे, तर उसलाई पथभ्रष्ट गर्ने पुरुष निन्दाको पात्र बन्दैन, बरु उसलाई त प्रशंसा पनि मिल्दछ। आदिकालदेखि आजसम्म सम्भोगलाई एक सेवा रूप दिएको छ, जसको लागि पुरुषले स्त्रीलाई धन्यवाद दिन्छ, उपहार दिन्छ, उसको जीविकाको भार धारण गर्छ। सेवा गर्नु वास्तवमा आफूलाई कुनै स्वामीको हातमा सुम्पिदिनु हो। यस प्रकारको सम्बन्धमा पारस्परिकता रहँदैन। विवाह संस्कारका विभिन्न रूपहरू र वेश्याहरूको अस्तित्व यस कुराको प्रमाण हो कि स्त्रीले पुरुषप्रति समर्पित हुनै पर्दछ। पुरुषले मानव उसको दाम लिएर उसलाई ग्रहण गर्दछ। मालिकको रूपमा व्यवहार गर्नु पुरुषको लागि वर्जित छैन। आफूभन्दा निम्न जीवहरूलाई उसले ग्रहण गर्न सक्दछ। नोकर्नीहरूसँग पुरुषका क्रियाकलापहरूलाई सहन गरिन्छ, तर यदि स्त्री ड्राइभर या मालीसँग कुनै प्रकारको सम्बन्ध स्थापित गर्न पुगी भने उसले आफ्नो मर्यादा गुमाउँदछ। गृहयुद्धभन्दा अगाडि र आज पनि दक्षिणमा रहने जातीयतालाई प्रधानता दिने बर्बर अमेरिकीहरूलाई लोक प्रथा अनुसार काला स्त्रीहरूसँग सम्बन्ध स्थापित गर्ने अधिकार रहेको छ। उनीहरूले यस अधिकारको गर्वसाथ प्रयोग पनि गरिरहेका छन्, जबकि श्वेत स्त्रीलाई दासताको समयमा कुनै कालो मानिससँग सम्बन्ध स्थापित गर्दा मृत्युदण्ड हुन्थ्यो। यस्ती स्त्रीको हत्या पनि गरिदिन्थ्यो। यो तथ्यलाई व्यक्त गर्नको लागि एक अमुक पुरुषले स्त्रीसँग सम्भोग गरेको छ। त्यो पुरुष स्वयं भन्दछ कि मैले स्त्रीलाई प्राप्त गरेँ, ऊ मेरो अधिकारमा छे। प्रेम सम्बन्धी कुराहरू गरेको बेला अति सभ्य व्यक्तिले पनि केही यस्तै शब्दहरूको प्रयोग गर्दछन्। विजय, आक्रमण, हमला, घेराबन्दी र विपक्षीबाट आफ्नो रक्षा, पराजय र समर्पण, अर्थात् प्रेमकरणको चर्चामा युद्ध शब्दावलीको प्रयोग। एक व्यक्तिले मानव अर्कोलाई दूषित गर्दछ। दूषित गर्ने व्यक्तिमा अहम वा गर्वको भाव रहन्छ, जबकि दूषित व्यक्तिमा लज्जा र अपमानको भाव रहन्छ, चाहे उसैको इच्छाले नै उसलाई दूषित गरिएको किन नहोस्। यो शब्दावलीले एक नयाँ कहानी रच्दछ। पुरुषले स्त्रीलाई कलुषित गर्दछ। वीर्य प्रवाहलाई दूषित प्रवाह भनिँदैन। यसको विपरीत स्त्रीको प्रसङ्गमा भन्ने गरिन्छ कि ऊ अपवित्र हुन्छ, किनभने उसको स्राव फोहोर हुन्छ र उसले पुरुषलाई दूषित पार्दछ। दूषित पार्नेलाई कुनै रूपमा श्रेष्ठता प्रदान गर्नु सम्भव छैन। यो श्रेष्ठता अति सन्देहात्मक हुनेछ। पुरुषलाई विशेष स्थान उसको शारीरिक रचनामा निहित आक्रामक शक्तिको कारणले प्राप्त भइरह्यो। पुरुषका सामाजिक कार्यहरूले पनि उसलाई स्वामित्वका अरू पनि अधिकारहरू प्रदान गर्दछन्। सामाजिक जिम्मेवारी र कार्यहरूको कारणले नै स्त्री र पुरुषका शारीरिक भिन्नताहरूको महत्त्व यति धेरै छ। संसारको शासक पुरुष हो। उसको इच्छाको प्रभावशीलता उसको प्रभुत्वको प्रतीक हो। यौन क्षमता सम्पन्न पुरुषलाई मजबुत र शक्तिशाली आदि विशेषणद्वारा अलङ्कृत गरिन्छ। यी गुणहरू उसको क्रियाशीलता र उत्कृष्टताको प्रतीक हुन्। स्त्री अन्य हो। व्यावहारिक सम्पर्कहरूको जगतमा स्त्रीलाई या त अधिक कामुक या बिल्कुल ठन्डी निष्क्रिय भन्ने गरिन्छ, अर्थात् उसलाई एक निष्क्रिय वस्तुको रूपमा नै हेरिन्छ। जुन वातावरण वा जलवायुमा स्त्री रतिभाव, यौन भाव उत्पन्न हुन्छन्, तिनीहरू पुरुषको चारैतिरका वातावरणभन्दा भिन्न हुन्छन्। पहिलोपटक पुरुषको सामु आउँदा स्त्रीमा जाग्ने रतिभाव अति नै जटिल हुन्छन्। यो भन्नु गलत हो कि कुमारी कन्यामा यौन भावना हुँदै हुँदैन र पुरुषले नै उसमा यौन इच्छा जागृत गर्नुपर्दछ। यो कथनले पनि पुरुषको शासन गर्ने अभिरुचिलाई व्यक्त गर्दछ। तात्पर्य यो हो कि स्त्री कुनै पनि रूपमा स्वतन्त्र हुन्न। यदि उसमा पुरुषको लागि चाह छ भने त्यो चाह पनि पुरुषले नै जागृत गर्दछ। सत्य त यो हो कि पुरुषमा मात्र होइन, बरु स्त्रीमा पनि विपरीत लिङ्गको सम्पर्कमा आउने इच्छा हुन्छ। अधिकांश युवतीहरू पुरुषको सम्पर्कमा आउनुभन्दा पहिले नै अति बेचैनीका साथ चुम्बन र प्रेमको लालसा गरिरहन्छन्। कुनै अविवाहिता कन्याको इच्छा आवश्यकताको रूपमा व्यक्त हुँदैन। ऊ स्वयं आफ्नो इच्छा जान्दिन। बचपनको काम उत्साह उसमा केही हदसम्म यौवनमा पनि कायम रहन्छ। उसको प्रथम मनोवेगले मानव केही ग्रहण गर्न चाहन्थ्यो। ऊ अझै पनि आलिङ्गन गर्न र प्राप्त गर्न चाहन्छ। ऊ आफ्नो प्रिय व्यक्तिमा ती गुणहरू, विशेषताहरू देख्न चाहन्छ जुन उसलाई स्वाद, गन्ध र स्पर्शको माध्यमबाट मान्यताहरूको रूपमा प्रतीत भएका थिए। कामको क्षेत्र कुनै भिन्न क्षेत्र होइन। बाल्यकालमा इन्द्रिय सुख र सपना जारी रहन्छ। बालक र बालिका दुवै नै बचपन र किशोर अवस्थामा नौनी जस्तै नरम, चिल्लो, लचकदार र स्निग्ध वस्तुहरू विशेष रुचाउँछन्। स्त्रीले पनि पुरुष जस्तै बालुवाको थुप्रोको हल्का उष्णता, रेशमको हल्कापन, हाँसका प्वाखको कोमलता, फूलहरूको विकास र फलहरूको रसिलोपन मन पराउँछे। किशोरीहरू हल्का रङ मन पराउँछन्। उनीहरू खस्रा कपडाहरू रुचाउँदैनन्। चट्टानहरू र दुर्गन्ध उनीहरूलाई अप्रिय लाग्दछन्। उनीहरूलाई आफूसँग मोह हुन्छ। उनीहरूलाई आफ्नो जातिका साथ काम सम्बन्ध प्रिय हुन्छ। त्यसैले उनीहरू व्यक्तिको रूपमा रहेर अरू स्त्रीको शरीरमाथि अधिकार चाहन्छन्। पुरुषको सामु रहँदा उनीहरू आफ्ना हात र ओठको यस्तो इच्छाको अनुभव गर्दछन् कि उसले उनीहरूलाई आफ्नो प्रेममा बाँधोस्। कुनै पनि स्त्रीलाई कडा मांसपेशी, कडा छाला र कपाल भएको पुरुष मनपर्दो हुँदैन। यदि स्त्रीमा आधिपत्य स्थापित गर्ने रुचि यथावत कायम रहन्छ भने ऊ समलिङ्गी काममुक्तातिर ढल्किन्छ या यस्ता पुरुषहरूलाई मन पराउँछ जसका साथ उसले स्त्रीलाई जस्तै व्यवहार गर्न सक्दछ। केही स्त्रीहरूले 13 या 14 वर्षका केटाहरू या तिनीहरूभन्दा पनि साना केटाहरूसँग प्रेमालाप गर्दछन्, तर वयस्क पुरुषहरूसँग तर्किन्छन्। अधिकांश स्त्रीहरूमा बचपनदेखि नै सुप्त काम भावना हुन्छ। स्त्रीले स्वभावतः चाहन्छ कि कसैले उसलाई आलिङ्गन गरोस्, प्रेम गरोस्। विशेष गरी यौवन आरम्भ हुँदा स्त्रीको चाह पुरुषका बाहुहरूमा बाँधिने हुन्छ। सक्रिय भूमिका त पुरुषले नै निर्वाह गर्दछ। यस प्रकार स्त्री दुई भावनाहरूको बीचमा पिसिँदै रहन्छ। ऊ एक यस्तो आलिङ्गनमा जकडिन चाहन्छ जसमा कामी रहोस्, तर ऊ आफूमाथि बल प्रयोग रुचाउँदिन। स्त्रीले मिलन प्रसङ्गमा सम्भावित सीमासम्म पुरुषसँग सामञ्जस्य चाहन्छ। ऊ एक शक्तिशाली पुरुषको हातमा आफूलाई समर्पित गर्न चाहन्छ। ऊ यो पनि चाहन्छ कि त्यो पुरुष युवा र आकर्षक होस्। एक सुन्दर युवकमा उसले मोहित गर्ने सबै गुणहरू पाउँदछ। पुरुषले स्त्रीमा त्यो प्राप्त गर्दछ जसको उसलाई चाह रहन्छ। स्त्री पुरुषको लागि प्रकृतिको पूर्ण सौन्दर्य हुन्छ। ऊ मूल्यवान मोती हुन्छ, बगिरहेको झरना हुन्छ, ताराहरूको चमक हुन्छ। स्त्रीमा स्वयं त्यो साधन छैन जसद्वारा उसले ती निधिहरूलाई प्राप्त गरोस्। उसको शरीर रचना नै यस प्रकारको छ कि ऊ एक हिजडा जस्तै यस विषयमा भद्दा र नपुंसक रहेकी छ। आधिपत्य जमाउने उसको इच्छा व्यर्थ हुन जान्छ, किनभने उसको शरीरमा त्यो अङ्ग छैन जसबाट यो इच्छाले मूर्त रूप लिन सकोस्। पुरुषले स्त्रीको ठन्डापन रुचाउँदैन। कहिलेकाहीँ परिस्थितिहरूले युवतीलाई बाध्य पार्छन् कि उसले यस्तो पुरुषको सामु पनि समर्पण गरोस् जसले उसको काम भावना त उत्पन्न गरिदिन्छ, तर न त ऊ उसको मुखमा हेर्न चाहन्छ र न उसले चुम्बन गर्दा बदलामा उसलाई चुम्बन गर्दछ। यो ठिक ठिक हेरिएको छैन कि स्त्रीको इच्छामा साथसाथै जुन विरोधी भाव रहन्छ त्यसमा केवल पुरुषको आक्रमणकारी प्रकृतिप्रति भएको भाव छ या घोर निराशाको भाव। स्त्रीमा स्वतः उठ्ने कामोद्वेगको अवहेलना गर्दा पनि रति आनन्द मिल्न सक्दछ, तर पुरुषलाई हेर्नाले र स्पर्श गर्नाले उसलाई एक विशेष आनन्द मिल्दछ। यी आनन्दका विशेष आधार पनि हुन्छन्। यी क्रियाहरूबाट विशेष काम सुख मिल्दछ। निष्क्रिय काम भावनाका लक्षण पनि अति अस्पष्ट हुन्छन्। केही व्यक्तिहरू हर प्रकारको धातुलाई कुनै घृणा वा सङ्कोच बिना छुन्छन्, तर पशुहरू बिरुवाहरूसँग घृणा गर्दछन्। रेशम र मखमलको स्पर्शबाट स्त्रीको शरीरमा हर्षले रोमाञ्च पनि हुन सक्दछ र भयले कम्पन पनि। अस्पष्टता तथा परस्पर विरोधी परिस्थितिहरूको सृजना एक कुमारीको लागि केवल यसै कारण हुन्छ कि उसको स्थिति पनि अत्यन्तै विरोधात्मक रहन्छ। उसको सारा शरीरमा एक बेचैनी र गर्माहट केवल त्यस स्थानको उपस्थितिको कारण रहन्छ जसको माध्यमबाट सम्भोग क्रिया हुन्छ। कुमारी कन्याको शरीरमा कुनै पनि अङ्ग यस्तो हुँदैन जसले उसको काम इच्छा पूरा गर्नमा सहायता दियोस्। स्त्रीको निष्क्रियता नितान्त जडता होइन। उसमा उत्तेजना जागृत गर्नको लागि केही चिजहरू उसैको पासमा छन्। उसको शरीरमा कामोत्तेजक क्षेत्रहरू छन्। उत्तेजित अवस्थामा स्राव हुनु, नाडीको गति तीव्र हुनु र जोड जोडले मुटु धड्किनु आदि स्त्रीको रति भावनाको सूचक हुन्छन्। यौन आनन्दको इच्छाको अर्थ नै हो कि स्त्रीलाई पनि आफ्नो शक्तिको ह्रास गर्नुपर्दछ। केवल पुरुषमाथि मात्र यो कुरा लागू हुँदैन। यद्यपि स्त्रीमा ग्रहण गर्ने प्रवृत्ति छ, तर जब ऊ यौन प्यास व्यक्त गर्दछ तब उसको सक्रियता देखिन जान्छ। उसमा मस्तिष्क र मांसपेशीहरूमा तनाव आउँदछन्। उदासीन र भावना शून्य स्त्रीहरू हमेसा ठन्डी रहन्छन्। स्त्रीको काम क्षमता केही मानसिक तत्त्वहरूद्वारा नै निर्धारित हुन्छ, तर यसमा सन्देह छैन कि शारीरिक बनावट र कमीका साथै शक्तिको न्यूनताले पनि स्त्रीलाई रतिक्रियामा निष्क्रिय राख्दछ। स्त्रीलाई खेलकुदमा शक्ति नष्ट गरिदिनाले रति सन्तुष्टि मिल्दैन। स्क्यान्डिनेभियाका स्त्रीहरू स्वस्थ र शक्तिशाली हुँदाहुँदै पनि ठन्डी हुन्छन्। उनीहरूमा काम भावनाको उत्तेजना हुँदैन। वास्तवमा कामोत्तेजित हुने किसिमका स्त्रीहरू ती हुन् जसका प्रेम विह्वलताका साथै उत्तेजना पनि रहन्छ, जस्तो कि इटली र स्पेनका स्त्रीहरू। उनीहरूको शक्ति केवल शक्तिद्वारा नै बिहे हुन्छ। प्रेम गरिरहेकी स्त्री त न त निन्द्रामा हुन्छ न मृत। उसमा एक तुफान उठ्छ जुन घटबढ भइरहन्छ। यस तुफानको घटाउने उसलाई मानौ मन्त्रमुग्ध राख्दछ र यसैको उसको रति इच्छालाई जीवित राख्दछ। उत्तेजना र शान्तिको सन्तुलनलाई नष्ट गर्नु अति सरल छ। मनुष्यको इच्छाले यसमा उद्विग्नता ल्याइदिन्छ। यो उद्विग्नता यस्तो शरीरमा व्याप्त रहन्छ जसका शिराहरू र मांसपेशीहरू तनावमा रहन्छन्। अङ्गहरूलाई क्रियाशील बनाउने चेष्टाहरू अङ्गहरूको प्रतिकूल हुँदैनन्, बरु तिनीहरूको सक्रियतालाई बढाउँछन्। यसको विपरीत स्त्रीको कुनै पनि चेष्टा हुँदैन जुन उसलाई समर्पण नगरोस्। त्यसैले ऊ सम्भोगका ती आसनहरू रुचाउँछे जसमा उसलाई चेष्टा गर्नु पर्दैन, जसबाट उसमा तनाव आउँदैन। आसनहरूमा हठात परिवर्तन या शब्दहरूको प्रयोगले स्त्रीको मन्त्रमुग्ध अवस्थालाई भङ्ग गरिदिन्छन्। अत्यधिक कामुकताले स्त्रीमा रिसापन, खिचाव र तनाव पैदा गरिदिन्छ। केही स्त्रीहरू अतिरेकमा पुरुषलाई चिथोर्ने तान्ने गर्दछन्। उनीहरूले मानव कुनै अस्वाभाविक शक्तिद्वारा आफ्नो शरीरलाई कठोर र कडा बनाइदिन्छन्, तर यो स्थिति विशेष आवेशको स्थितिमा मात्र हुन्छ। सम्भोगको स्थितिमा कुनै प्रकारको शारीरिक र नैतिक गोप्यता रहँदैन। पुरा शक्ति केवल रति क्रीडामा लगाइन्छ। यसको तात्पर्य यो हो कि सम्भोगको बेला यदि स्त्रीको मन अर्कोतिर छ र ऊ चुपचाप समर्पण गरिदिन्छ भने तृप्ति न त उसलाई हुन्छ र न उसको साथीलाई। एक यस्तो साहसिक कार्यमा उसले सक्रिय रूपमा भाग लिनुपर्दछ जसको इच्छा उसलाई कुमारी अवस्थामा हुँदैन, किनभने यस्तो इच्छाप्रति अनेक निषेध, बन्धन र दण्ड निर्धारित हुन्छ। यो सहजै बुझ्न सकिन्छ कि स्त्रीमा काम सम्बन्धी कुनै प्रेरक शक्ति हुनु कठिनै छ। बाल्यकाल र युवाकालका केही परिस्थितिहरूले यस्ता बाधाहरू उपस्थित गर्दछन् जसलाई दूर गर्न कठिन हुन्छ। कहिलेकाहीँ ऊ ती घटनाहरूलाई भुल्न चाहन्छे, तर यो कोसिसबाट गम्भीर अन्तर्द्वन्द्व पैदा हुन्छ। उसलाई पालन पोषण गरिन्छ र वयस्क बनाइन्छ। त्यसमा पाप र भयको भावना, माताको अवज्ञा आदिको भावना अति शक्तिशाली र बाधक सिद्ध हुन्छन्। अनेक समाजहरूमा कुमारीत्वलाई यति धेरै महत्त्व दिइन्छ कि कानुनी विवाहको अलावा यसको विनाश एक भयङ्कर सङ्कट मानिन्छ। यदि कुनै केटीले कौतूहल वा आवेशवश समर्पण गरिदिन्छ भने उसलाई लाग्दछ कि मानौ उसले आफ्नो सम्मान गुमाएकी छे। विवाहको रात कुमारी कन्या यस्तो व्यक्तिलाई सुम्पिदिन्छ जसलाई उसले स्वयं छनौट गरिन र उसले विवाहको केही घण्टापछि नै काम क्रिया प्रारम्भ गर्नेछ। त्यस क्षणको अनुभव स्त्रीको लागि अद्भुत हुन्छ। वास्तवमा हरेक परिवर्तनले केही अप्ठ्यारो पार्छ नै, खास गरी यदि स्त्री पुरुष विपरीत स्वभावका छन् भने। स्त्रीको लागि कुमारीबाट एक स्त्री या महिला बन्नु र अतीतसँग सम्बन्ध टुट्नु एक यस्तै अद्भुत अनुभव हुन्छ। यो परिवर्तन अति नाटकीय हुन्छ। यो बितेको हिजो र आगामी भोलिको बीचको एक रिक्त बिन्दु हो। यस्तै एक किशोरीलाई उसको कल्पनाको संसारबाट जहाँ ऊ खेल्दछ र बढ्दछ दूर गरेर यथार्थको जीवनमा धकेलिदिन्छ। माइकेल लिटिसले विवाहको पलङलाई यथार्थ भनेका छन्। जति दिनसम्म विवाहको कुरा चल्दछ, विवाह पक्का हुन्छ, प्रेमको आदान प्रदान हुन्छ, त्यति दिनसम्म केटी मानव दिवा स्वप्न देखिरहन्छे। ऊ परिचित उत्सवहरूको दुनियाँमा रहन्छे। उसको प्रेमी उसका साथ प्रेमपूर्ण र मिठा शब्दहरूमा कुराहरू गर्दछन्, मानव उनीहरू लुकामारी खेल्दछन्। तर हठात ऊ के देख्दछे? दुई दृष्टिहरू उसमाथि परेका छन्, दुई हातहरूले उसलाई पक्रेका छन्। दृष्टि र पकडका कठोर वास्तविकताहरूले उसलाई भयभीत गरिदिन्छन्। काम क्रीडामा सुरुमा भूमिका युवक पुरुषले निर्वाह गर्नुपर्दछ, किनभने यस्तै परम्परा छ, उसको शारीरिक रचना पनि यस्तै छ। यो पनि सही हो कि उसकी प्रथम प्रेमिका कुमारी कन्याले उसलाई यो क्रियाको अवसर दिन्छ। युवकको स्वतन्त्र काम इच्छा नै पहिले लिङ्गको तनावबाट व्यक्त हुन्छ। उसकी पत्नीले त्यो वस्तु उसलाई प्रदान गर्दछ जसको उसलाई चाह छ, अर्थात् स्त्री शरीर। एक किशोरीलाई एक यस्तो नवयुवकको आवश्यकता हुन्छ जसले उसलाई उसको शरीरको रहस्य देखाओस्। ऊ उसमाथि अत्यधिक निर्भर रहन्छ। आफ्ना पुराना अनुभवहरूका अनुसार पनि पुरुष सक्रिय रहन्छ, निश्चिन्त जस्तै रहन्छ, चाहे ऊ आफ्नी प्रेमिकासँग पहिले भेटघाट गरिरहेको नै होस् र उसलाई पाउने इच्छा गरिरहेको होस्। एक युवतीसँग प्रेम गरिन्छ, उसको चाहना गरिन्छ। यदि उसले पुरुषलाई उक्साउँछ भने पनि सम्बन्ध स्थापित गर्ने भार पुरुषले नै लिन्छ। पहिलो पटक त स्त्री पुरुषका आँखामा आँखा मिलाउन चाहँदिन, उसको लज्जाले उसलाई अप्ठ्यारोमा राख्दछ। यी भावहरू गहिरोसँग जमिरहन्छ। पुरुष र स्त्री आफ्नो शरीरको नग्न प्रदर्शनमा लज्जाको अनुभव गर्दछन्। शरीर अर्को दृष्टिको केन्द्र बन्ने भावनाले उद्विग्नता पैदा गर्दछ, तर यो सत्य हो। युवतीहरूमा लज्जा बढी हुन्छ, युवकहरूमा हुँदैन। युवकहरूको भूमिका यस कार्यमा हमेसा आक्रमणकारी हुन्छ। उनीहरूलाई सङ्कोच या भय छैन कि कसैलाई उनीहरूको निष्क्रियता देखिनेछ। उनीहरूका स्त्रीहरू उनीहरूबाट सक्रियताको आशा गर्दछन्। उनीहरूलाई त श्रेय तब नै मिल्दछ जब उनीहरूले आफ्नो काम शक्ति देखाउन सक्दछन्, स्त्रीलाई आनन्द प्रदान गर्न सक्दछन्। उनीहरू सिद्ध गर्न चाहन्छन् कि उनीहरू यस कलामा विजय प्राप्त गर्न सक्दछन्। स्त्रीले आफ्नो इच्छाअनुसार आफ्नो शरीरलाई बदल्न सक्दिन। चुम्बन र प्रेमको लागि मनमा नै तडपिनुको बावजुद ऊ पुरुषको स्पर्श र पक्राउको विरोध गर्दछ।
उसका नितम्बहरू र स्तनहरूमा पर्याप्त विस्तार र बोसो रहन्छ। ती भागहरूले उसमा लज्जा पैदा गर्दछन्। कैयौँ वयस्क महिलाहरू पनि जब कपडा लगाउँछन् रुचाउँदैनन् कि कसैले उनीहरूलाई पछाडिबाट देखोस्। जो कोही पनि कल्पना गर्न सक्दछ कि प्रेम क्षेत्रमा प्रवेश गर्ने नवदीक्षिता स्त्रीले कसरी प्रतिरोध गरेर विजय प्राप्त गरी आफूलाई समर्पित गर्दछ। उसले पुरुषलाई अनुमति दिन्छ कि उसले उसलाई सक्दो हेरोस्। ऊ दम्बले आफ्नो प्रदर्शन गर्दछ। ऊ सौन्दर्यको आवरणले ढाकिएर रहन्छ। स्त्रीले आफ्नो शारीरिक सौन्दर्यमाथि तबसम्म घमण्ड गर्दिन जबसम्म पुरुषले उसको घमण्डलाई पुष्टि गर्दैन। अब पनि उसको प्रेमी नै निर्णायक हुन्छ। हरेक रूपमा उसले उसलाई उसको सच्चा रूप देखाइदिन्छ। यद्यपि स्त्रीलाई ऐनामा आफ्नो प्रतिबिम्ब देखेर हर्ष हुन्छ, ऊ मुग्ध हुन जान्छ, तर पनि उसलाई भय हुन्छ। पुरुषको निर्णयप्रति ऊ सशङ्कित रहन्छ। ऊ प्रकाश बन्द गर्न र बिस्तरामा लुक्न चाहन्छ। जब ऊ पुरुषको सामु हुन्छ, उसका आँखा उसलाई हेरिरहेका हुन्छन्, तब ऊ धोका दिन सक्दिन, सङ्घर्ष गर्न सक्दिन। पुरुषको सम्पर्कमा स्त्रीलाई काम सम्बन्धी वास्तविक अनुभव हुन्छ। उसले या त बाल्यकाल र किशोर अवस्थाका कुराहरूलाई भुल्दछ या ती विचारहरू बिल्कुल दृढ हुन जान्छन्। किशोरीहरूको मनमा किसिम किसिमका भय हुन्छन्। कसैलाई आफ्ना ठूला कुर्कुच्चाबाट डर लाग्दछ, कसैलाई आफ्नो वक्षस्थलको अधिक विस्तारबाट, कसैका जाङ पातला हुन्छन् भने कसैका माछा जस्ता। यी सब नहुँदा पनि स्त्रीको मनमा शङ्का रहिरहन्छ। थाहा छैन कुन चाहिँ शारीरिक कमी देखिने हो। नवयुवतीहरूको मनमा एउटा अनौठो भय रहन्छ कि उनीहरू शारीरिक रूपले अस्वाभाविक छन्। उदाहरणार्थ कसैलाई यस्तो लाग्दछ कि नाभि नै त्यो स्थान हो जहाँ सम्भोग क्रिया गरिन्छ र त्यो बन्द भएकोले ऊ दुखी रहन्छ। कसैलाई लाग्दछ कि ऊ उभयलिङ्गी हो। यदि किशोरीहरूमा यो भय रहँदैन भने उनीहरू सोच्दछन् कि अहिलेसम्म शरीरमा जुन अङ्ग उपस्थित छैन तिनीहरू एक्कासी उपस्थित हुनेछन्। के नयाँ अङ्गले निराशा र घृणा उत्पन्न गर्नेछन्? उदासीनताको भाव जागृत गर्नेछन्? के व्यङ्ग्यात्मक शब्द उच्चारण गरिनेछन्? उनीहरूले पुरुषको निर्णयलाई मान्नु छ। परीक्षाको समय आइसकेको छ। त्यसैले स्त्रीमा प्रथम सम्भोगको अति गम्भीर र दीर्घकालीन प्रभाव पर्दछ। पुरुषको प्रेमको तीव्रताबाट स्त्रीमा विश्वास जागृत हुन्छ र यसबाट सर्वदा उसको हित नै हुन्छ। चाहे उसको उमेर 80 वर्ष होस्, उसले आफूलाई एक रात पुरुषको इच्छालाई सन्तुष्ट पार्ने भाग्यशाली नै ठान्दछ। यसको विपरीत अकुशल प्रेमी या पतिले स्त्रीमा हीन भावना पैदा गर्न सक्दछ। यस्तो स्थितिमा स्त्रीको मानसिक अवस्था असन्तुलित हुन जान्छ। ऊ विषादले भरिएर यौनप्रति उदासीन र ठन्डी हुन जान्छ। स्टकलले यस्ता अनेक उदाहरणहरू प्रस्तुत गरेका छन्। एक स्त्रीलाई वर्षौंसम्म पिठ्युमा पीडा भइरह्यो र ऊ ठन्डी बनिरही, किनभने विवाहको रातमा योनिच्छेदको बेला अति पीडा भएर पतिले उसलाई धोका दिएको आरोप लगायो, उसको कौमार्यमाथि शङ्का गर्यो। अर्को पतिले आफ्नी पत्नीको खुट्टालाई मोटा र भद्दा भन्यो। ऊ त्यसै बेला ठन्डी भई। यो ठन्डापन सारा जिन्दगीभर कायम रह्यो, साथसाथै मानसिक विकार पनि उत्पन्न भए। कुनै अन्य स्त्रीले बताए कि उसको पतिले कसरी पाशविकतापूर्वक योनिच्छेद गर्यो। यस्ता अनेक उदाहरणहरू पाइन्छन्। यदि घुरेर हेर्नु एक खतरा हो भने अर्को खतरा हो मारपिट। स्त्रीहरू प्राय बल प्रयोगसँग अपरिचित रहन्छन्। यसरी बाल्यकाल र युवाकालमा पुरुषहरू भिडिरहन्छन्, त्यसरी स्त्रीहरू भिड्दैनन्। सम्भोगकालको शारीरिक सङ्घर्षमा स्वभावतः पुरुष अधिक शक्तिशाली सिद्ध हुन्छ। स्त्रीको पासमा सपना देख्ने, ढिलो गर्ने र प्रयास गर्ने समय हुँदैन। ऊ त पतिको हातमा रहन्छ। उसको बलले दबेकी हुन्छ। कठोर बाहुपासले उसलाई मानव एक सङ्घर्षमा लगाइराख्दछ। उसलाई डर लाग्दछ। ऊ यस्तो सङ्घर्षसँग परिचित छैन। उसको प्रेमीले उसलाई प्रेम गर्यो। उसको साथी एवं मित्रले अति शिष्टता र भद्रतापूर्वक उसका साथ व्यवहार गर्यो। तर अब ऊ एक यस्तो व्यक्तिको सामु छ जो अति हठी र अहम भएको छ। त्यही बिचरीसँग यो अपरिचितको सामु कुनै उपाय छैन। कहिलेकाहीँ त युवतीलाई मानव वास्तविक बलात्कार जस्तो अनुभव हुन्छ र पुरुष पाशविक रूपले प्रस्तुत हुन्छ। हर वर्ग र समाजमा यो देखिन्छ कि पतिद्वारा कन्यालाई अपनाउनुको मुख्य उद्देश्य स्वयंले आनन्द प्राप्त गर्नुहुन्छ। यदि पत्नीले विरोध गर्दछ भने उसलाई अपमानको अनुभव हुन्छ र कहिलेकाहीँ यौनिच्छेद गर्नमा कठिनाई हुँदा ऊ क्रोधले तिलमिलाउन पुग्दछ। पुरुष चाहे जति नै भद्र र विनयी किन नहोस्, पहिलो पटक स्त्रीको शरीरमा उसको प्रवेश बल प्रयोगकै परिचायक हो। स्त्री चाहन्छ कि पुरुषले उसलाई ओठ र वक्षस्थलमा प्रेम गरोस्। ऊ कुनै काल्पनिक वा सच्चा काम आनन्दको लालसाले गर्दछ जसका साथ ऊ कहीँ परिचित छे। यसको विपरीत त्यस नवयुवतीको योनिद्वारलाई छेद गरेर पुरुष लिङ्ग त्यस क्षेत्रमा प्रवेश गर्दछ जहाँ उसको चाह उक्त नवयुवतीले गरेकी थिए। अनेक लेखकहरूले कुमारी कन्याको पीडापूर्ण विस्मयको बारेमा लेखेका छन्। ऊ आफ्नो पतिका बाहुहरूमा लपेटिएर या पल्टिएर सोध्दछ कि उसका उन्मादपूर्ण रति स्वप्नहरू पूरा हुनेछन्, तर उसलाई त आफ्नो गुप्ताङ्गमा दर्दको अनुभव हुन्छ। उसको सपना भङ्ग हुन पुग्छ, उसको उत्तेजना नष्ट हुन जान्छ र प्रेम मानव उसको लागि एक शल्यक्रियाको रूप बन्न पुग्दछ। वास्तविक अनुभवले यो बताउँछ कि दर्द त्यतिको विशेष घटना होइन जति कि पुरुषको शरीरमा प्रवेश।
सम्भोगमा पुरुषले आफ्नो बाह्य अङ्गको प्रयोग गर्दछ, तर स्त्रीका भित्री नाजुक अङ्गहरूमा त्यसको प्रभाव पर्दछ। निसन्देह केही युवक हडबड र चिन्ताका साथ स्त्रीको रहस्यमय अन्धकारपूर्ण अङ्गमा प्रवेश गर्दछन्। एकपटक फेरि बचपनमा गुफाको मुखमा खडा हुँदा जुन भय हुन्छ या चिहानमा जाँदा जुन भय हुन्छ त्यसको याद आउँछ। यस्तो बचपनमा कसैको बङ्गारा, जाल र हँसिया देख्दा भएको संचार हुन्थ्यो, त्यस्तै आज पनि हुन्छ। एकपटक स्त्रीको योनिमा प्रवेश भएपछि स्त्रीलाई फेरि यस्तो भय रहँदैन, तर ऊ महसुस गर्दछ कि उसको शरीरमाथि कसैले अनाधिकार स्वामित्व प्राप्त गरेको छ। भूमिपतिको आफ्नो भूमिमाथि अधिकार रहन्छ। गृहस्वामी गृहमा कसैको अनाधिकार प्रवेश रुचाउँदैन। स्त्रीलाई सर्वोपरि स्थान मिल्न सक्दैन। उसमा ईर्ष्याको भाव उत्पन्न हुन्छ र ऊ आफ्ना विशेष चिजहरूलाई हमेसा सुरक्षित राख्दछ। उसका आफ्ना बाकस, कपडाको आलमारी र सन्दुक मानव सबै पवित्र हुन्। कोलेटले बताएका छन् कि एक वृद्धा वेश्याले उनीसँग भनेकी थिए, महाशय, आजसम्म कुनै पुरुषले मेरो कोठामा प्रवेश गरेको छैन। मेरो शरीर अरूको लागि थियो, तर केही यस्ता विशेष स्थानहरू थिए जहाँ मानिसहरूको प्रवेश वर्जित थियो। मलाई पुरुषहरूसँग जुन सरोकार छ त्यसको लागि पेरिस अति ठुलो छ। एक किशोरी कन्याले आफ्नो शरीरको अलावा अरू कुनै चिजलाई आफ्नो भन्न सक्दिन। यही उसको सबभन्दा ठुलो पुँजी हो। जो पुरुषले उसका साथ सम्पर्क स्थापित गर्दछ उसले उसको यही पुँजी खोसेर लिन्छ। युवतीले जुन अपमानको कल्पना गर्दछ त्यो सत्य हो। उसलाई सम्झौताको लागि बाध्य पारिन्छ, उसमाथि विजय प्राप्त गरिन्छ। सम्भोगको बेला ऊ पुरुषको मुनि रहन्छ। एडलरले यस हीन भावनाको विशेष उल्लेख गरेका छन्। बचपनमा हीनता र महत्ताका भावनाहरूको अति महत्त्व छ। रुखमाथि उचाइमा चढ्नु अति प्रभावशाली छ। माथि चढ्नु, माथि उठ्नु मानव सफल हुनु हो। कुस्तीमा एक प्रतिद्वन्द्वीले अर्को प्रतिद्वन्द्वीलाई काँधमा पक्रेर जमिनमा बसाउँछ। स्त्री पराजित स्थितिमा पल्टिन्छ। पुरुष जसरी पशुमाथि सवार भएर त्यसलाई चोट पुर्याउँछ, लगाम खिच्दछ, त्यस्तै परिस्थिति स्त्रीको हुन्छ। ऊ हमेसा शान्त रहन्छ। उसको माया गरिन्छ, उसको शरीरमा प्रवेश हुन्छ र ऊ सम्भोगमा भाग लिन्छ, जबकि पुरुष निरन्तर क्रियाशील रहन्छ। पुरुषको लिङ्ग धारवान स्वेच्छाचालित मांसपेशी होइन, न यो हलो या तलवार हो। यो केवल मांस हो जसलाई पुरुषले गति प्रदान गर्दछ। इच्छा शक्तिद्वारा यो अगाडि र पछाडि चल्दछ, रोकिन्छ र फेरि गतिमान हुन जान्छ। स्त्री शान्त भावले ग्रहण गर्दछ। काम क्रियाको आसनको निश्चय पुरुषले गर्दछ। खास गरी जब रति क्रियामा स्त्री नयाँ रहन्छ, पुरुषले नै निर्णय गर्दछ कि कति पटक र कति बेरसम्म यो क्रिया गर्ने हो। स्त्रीलाई लाग्दछ कि ऊ मानव पुरुषको हातमा चालित यन्त्र हो। पूर्ण स्वतन्त्रता त पुरुषको हातमा छ। यस अवस्थालाई कैयौँ कलात्मक ढङ्गहरूमा व्यक्त गरिएको छ। स्त्री त भाइलिन जस्तै हो, पुरुष धनुष बाण हो जो उसलाई स्पन्दित गर्दछ। पुरुषले स्त्रीसँग सम्भोगको माध्यमले आनन्द पाउँदछ र दिन्छ, तर पनि यस पुरा क्रममा सच्चा पारस्परिकता कहीँ हुँदैन। स्त्रीले सुरुदेखि नै केही यस्ता सिद्धान्तहरू सुन्दै आएकी छे जसका अनुसार पुरुषको काम इच्छा महत्त्वपूर्ण हुन्छ, जबकि स्त्रीको काम इच्छा लज्जाजनक। स्त्रीका अनुभवहरूले पनि यही प्रमाणित गर्दछन्। किशोर उमेरका केटा र केटी आफ्ना शरीरसँग भिन्न भिन्न रूपमा परिचित हुन्छन्। उनीहरू एकै रूपमा शरीरप्रति सचेत हुँदैनन्। पुरुषले परिवर्तनलाई सहज रूपमा स्वीकार गर्दछ, उसलाई आफ्नो इच्छामाथि गर्व हुन्छ। स्त्री पनि आफ्नो सौन्दर्यमाथि गर्व गर्दछ, तर ऊ परिवर्तनबाट अशान्ति जस्ती प्रतीत हुन्छ र उसलाई यो परिवर्तन विचित्र जस्तो लाग्दछ। पुरुषको काम सम्बन्धी अङ्ग साधारण हुन्छ र एक औला समान छ। त्यो देखिन्छ पनि र पुरुषले गर्व र स्पर्धाका साथ आफ्ना साथीहरूलाई देखाउँछ पनि। तर स्त्रीको गुप्ताङ्ग रहस्यमय हुन्छ। उसलाई आफ्नो काम अङ्ग रहस्यमय लाग्दछ। त्यसमा श्लेष र आर्द्रता रहन्छ। हर महिना रक्तस्राव हुन्छ। ऊ शरीरको स्रावबाट दूषित हुन्छ। उसको आफ्नो रहस्य र खतरनाक जीवन हुन्छ। स्त्री आफ्नो यस अङ्गमा आफूलाई देख्न चाहँदिन, त्यसैले रतिको इच्छालाई स्त्रीले आफ्नो इच्छा ठान्दिन। यी इच्छाहरू बेचैन गर्ने स्थितिहरूबाट व्यक्त हुन्छन्। पुरुषको अङ्गमा कठोरता आउँदछ, तर स्त्रीको अङ्ग नरम बन्दछ। यसका साथ बचपनको बिछौना भिजाउने कुराको याद आउँदछ। पुरुषलाई पनि यस्तै घृणा र दिक्व हुन्छ जब अनिच्छाले रातमा उसको वीर्य पतन हुन जान्छ। इच्छाले कुनै तरल पदार्थ, पिसाब या वीर्य त्याग्नु शरमको विषय होइन, जसमा शिराहरू, पेशीहरू र अवरोधक शक्ति छन् जुन मस्तिष्कको अधीन छन् र जसले एक चेतन व्यक्तिको अस्तित्वतिर सङ्केत गर्दछ। ऊ एक पात्र हो जसमा जड पदार्थ भरिएर रहन्छ र जुन यान्त्रिक एवं सन्की शक्तिहरूको वशमा रहन्छ। स्त्रीको काम इच्छा जीवका हल्का धड्कनहरू समान हुन्छन्। पुरुषमा उत्ताउलोपन हुन्छ, जबकि स्त्री केवल अशान्त रहन्छ। शान्त रहे पनि उसको आशा तीव्र हुन सक्दछ। पुरुष आफ्नो शिकारमाथि मानव बाज या गिद्ध जस्तै झम्टिन्छ। स्त्री जीव पक्षी बोट बिरुवा जस्तै मानव प्रतीक्षा गरिरहन्छ। स्त्री त्यो दलदल हुन्छ जुन बच्चाहरू र किराहरूलाई निल्दछ। ऊ अस्पष्ट रूपले सोच्दछ, मानव ऊ सब चिज सोच्दछ, चुस्दछ, खादलाई माटोमा लिन्छ र अलकत्रा र गुँद समान हो।
शान्त रूपले सब चिज भित्र्याउँछ। ऊ पुरुषको शासन गर्ने विचारको प्रतिरोध गर्दछ। उसमा स्वयं अन्तर्द्वन्द्व हुन्छ। उसको शिक्षा नै यस्तो छ कि ऊ धेरै जसो कुरालाई निषेध गर्दछ, तिनीहरूलाई गोप्य राख्दछ। समाजले पनि उसलाई के यस्तो शिक्षा दिन्छ? उसका काम अनुभवले पनि उसमा निराशा र अस्वीकृतिको भाव उत्पन्न गर्दछन्। दुवैको प्रभाव यस सीमासम्म बढ्न जान्छ कि प्राय प्रथम सम्भोगपछि स्त्रीले कामेच्छाको अझ पनि अधिक विरोध गर्दछ, मानव ऊ विद्रोह गर्दछ। यसको अलावा केही अरू कारणले पनि पुरुषलाई स्त्रीको प्रतिकूल बनाइदिन्छन्। रतिक्रिया स्त्रीको लागि एक गम्भीर सङ्कट बन्न जान्छ। उसलाई गर्भ रहने भय हुन्छ। अवैध सन्तान एक सामाजिक र आर्थिक बाधा हुन्छ। आफूलाई गर्भवती महसुस हुँदा अविवाहित कन्याले आत्महत्या गर्दछ। केही यस्ता माताहरूले आफ्नो नवजात सन्तानको हत्या गरिदिन्छन्। लोकाचार अनुसार विवाहपूर्व यौन सम्बन्धले एक भयङ्कर रूप धारण गर्न सक्दछ। त्यसैले किशोरीहरू आफ्नो पवित्रताप्रति अति सजग रहन्छन्। एक किशोरीले आफ्नो प्रेमीको शरीरमा पनि एक सङ्कटको रूप देख्दछ। स्टेकलले यस्ता अनेक उदाहरणहरू प्रस्तुत गरेका छन् जसमा यो खतरा अति स्पष्ट रूपले व्यक्त भएको छ। पति वा प्रेमीमाथि पुरा भरोसा नरहेपछि स्त्रीको काम भावना अतिरिक्त सतर्कताको कारणले शिथिल बन्न जान्छ। ऊ पुरुषका क्रियाहरूलाई अति सावधानीपूर्वक हेरिरहन्छ। ऊ सम्भोगपछि तुरन्तै उठेर बस्दछ र यस्तो उपाय गर्दछ जसबाट शुक्राणु उसको गर्भमा प्रवेश नगरोस्। अहिले प्रेमको जुन जादु चढेको थियो त्यो यस प्रकारका कार्यहरूले नराम्रोसँग नष्ट हुन जान्छ। जुन शरीरले पारस्परिक सम्बन्धमा आनन्दको अनुभव गरिरहेका थिए अब बिल्कुल अलग हुन जान्छन्। पुरुषका शुक्राणु खतरनाक कीटाणु प्रतीत हुन्छन्। तिनीहरू अवाञ्छनीय पदार्थ प्रतीत हुन्छन्। स्त्रीले आफ्नो योनि यस प्रकार सफा गर्दछ कि मानव कुनै दूषित पात्रलाई सफा गरिरहेकी छ, जब पुरुष बिल्कुल निश्चिन्त विश्रामको मुद्रामा पल्टिरहन्छ। आधुनिक स्त्रीलाई काम सम्बन्धी मामिलाहरूमा काफी सुविधाहरू प्राप्त भएका छन्, किनभने पूर्ण रूपले भर गर्न सकिने र सुविधाजनक निरोधक रति आनन्दमा सहायक हुन्छन्। प्रथम सम्भोग एक अति ठूलो अग्नि परीक्षा हो जसबाट सफलतापूर्वक निस्किनु सहज छैन। अनेक बाधाहरूले घेरिएको छ र यो गुदार्थक पनि छ। यस प्रक्रियामा कहिलेकाहीँ त गहिरो मानसिक आघात पुग्दछ र कहिले त प्रथम अनुभवपछि सुसुप्त मानसिक विकारहरू मानसिक विकृतिको रूपमा प्रकट लाग्दछन्। स्टेकलले आफ्नो फिजियोलोजी इन वुमेनमा अनेक यस्ता उदाहरणहरू दिएका छन् जसमध्ये एक तल उद्धृत छ। एक 23 वर्षीय स्त्रीलाई आरोग्य निवास पठाइयो किनभने उसलाई हमेसा उदास र दृष्टिभ्रम हुन्थ्यो। स्टकलले देखे कि उसले आरोग्य निवासमा जाने मानिसहरूको उपस्थितिलाई पनि सायद जान्न सक्दिनथे। उसको मुखमा भयको चिन्ह स्पष्ट रहन्थ्यो र ऊ प्रतिरोधको यस्तो मुद्रामा आउँदथे मानौ उसका साथ कोही बलात्कार गर्न गइरहेको छ। अर्थात् उसको अनुहारमा प्रसन्नताको भाव आउँदथ्यो। ऊ बिस्तार बिस्तार केही मिठा शब्दहरू बोल्दथे र स्पष्ट रूपले त्यस दृश्यको नकल गर्दथे जसमा स्त्री र पुरुषबीच एक अर्कामा आसक्तिको कारणले प्रेम सम्बन्ध भएको थियो। केही समयपछि ऊ स्वस्थ हुन गई, तर उसलाई पुरुष मात्रसँग भेटघाट गर्न अप्रिय भयो र उसले विवाहको प्रस्ताव पनि अस्वीकार गरे। सामान्य जीवनका अनेक घटनाहरूमा यो स्पष्ट देखिन्छ कि स्त्रीमा उदासी र मानसिक आघातको स्थिति तब नै हुन्छ जब पुरुषको व्यवहार पाशविक हुन्छ या त कुनै घटना हठात घटित हुन्छ। स्त्रीमा काम भावना जगाउनका लागि पुरुषले बल प्रयोग गर्नु हुँदैन। उसले खुब सोच विचार गरेर अगाडि बढ्नुपर्छ। यदि युवतीले आफ्नो लज्जा बिस्तार बिस्तार छोड्न सकी, आफ्नो साथीलाई पहिचान्न सकी भने उसले उसको प्रेमको सच्चा आनन्द लिन सक्दछ। यस विषयमा त अमेरिकी स्त्रीहरूको व्यवहारको प्रशंसा नै गर्दछन्। उनीहरू अति स्वतन्त्र रहन्छन्। अब फ्रान्सेली स्त्रीहरू पनि यस्तै स्वतन्त्र व्यवहार गर्न लागेका छन्। अङ्कमाल गर्ने र थपथपाउने प्रक्रियाको सुरुवात सहजतापूर्वक हुन जान्छ, किनकि केटीको मनमा निषेधको भावना रहँदैन। ऊ आफ्ना साथीसँग पनि काफी खुल्ला रहन्छ। यदि पुरुष प्रेमी युवक हुन्छ, डरपोक शिकार हुन्छ, बराबर उमेरको हुन्छ भने केटीमा सङ्कोच कम रहन्छ। यस्तो अवस्थामा उसको स्त्रीमा परिवर्तन त्यति ठूलो परिवर्तन हुँदैन। केही युवतीहरूले काम आनन्दको लागि अनेक व्यक्तिहरूसँग सम्बन्ध बनाउँदछन्। यसरी उनीहरू कामजनित बेचैनीबाट मुक्त हुने आशा राख्दछन्। प्रतिरोध भए र अतिरिक्त सतर्कताले समर्पण गर्ने स्त्रीले वास्तविक काम आनन्द प्राप्त गर्न सक्दिन। यस किसिमको अनुभव अस्वाभाविक हुन्छ। यदि यो खतरनाक काम हुन्छ भने आनन्ददायक पनि कम। देखावटी, भावावेश र अनिच्छुक समर्पणको कारण अस्वाभाविक काम क्रिया चिन्ता र भयले पूर्ण रहन्छ। यौनिच्छतको बावजुद यस्ता स्त्रीहरू केटीहरू सरह नै रहन्छन्। कुनै कामुक र सत्तावान पुरुषको सम्पर्कमा आउँदा उनीहरूले एक कुमारी केटी जस्तै विरोध गर्दछन्। उनीहरूको अवस्था विचित्र हुन्छ। प्रेमबाट उनीहरूलाई काउकुती लाग्दछ, चुम्बनबाट उनीहरू हाँस्न लाग्दछन्। शारीरिक प्रेम उनीहरूको लागि मानव एक खेल हुन्छ। यस खेलको इच्छा नहुँदा प्रेमको इच्छा उनीहरूलाई रुचिहीन लाग्दछ। उनीहरूमा उदास भएर किशोर अवस्थाको लज्जा आउँदछ। वास्तविक काम परिपक्वता सम्भोग क्रियामा शरीरको महत्त्वपूर्ण स्थान मान्ने स्त्रीहरूमै हुन्छ। उत्साही स्वभावका स्त्रीहरूकै पनि सारा कठिनाइहरू सहजै दूर हुँदैनन्। परिस्थिति यसबाट विपरीत पनि हुन सक्दछ। पुरुषलाई स्त्रीको काम उत्तेजनाको तीव्रताको पूर्ण ज्ञान हुँदैन।
पुरुषको कामोत्तेजना तीव्र तर सीमित हुन्छ। कामोत्तेजनाको चरम सीमाको बावजुद पुरुष आफ्नो वशमै रहन्छ, तर स्त्री त आफ्नो मानसिक सन्तुलन गुमाउन पुग्दछ। धेरैको लागि यो क्षण प्रेमको सबभन्दा उन्मादक क्षण हुन्छ। आफ्नो बाहुपासमा जकडिएकी स्त्रीसँग कहिलेकाहीँ पुरुष भयभीत पनि हुन जान्छ। ऊ सन्तुलन गुमाएर आफूबाट बाहिर हुन जान्छ। पुरुष पनि उन्मादमा अगाडि बढ्दछ, तर उसमा स्त्रीको जस्तो तुफानी वेग हुँदैन। यो उत्तेजनाले स्त्रीको लज्जालाई केही समयको लागि नष्ट गरिदिन्छ। पछि यो क्षणको बारेमा सोचेर स्त्रीले भय र लज्जाको अनुभव गर्दछ। आनन्द र उन्मादको आवेशमा स्त्री निसङ्कोच धेरै अगाडि बढ्दछ र आफ्नो यो स्थितिलाई ऊ गर्व र खुसीले स्वीकार पनि गर्दछ। अतृप्तिको अवस्थामा उसले काम सम्पर्क अस्वीकार पनि गरिदिन्छ। अब हाम्रो सामु स्त्रीको काम आनन्दसँग सम्बन्धित अति सङ्गीन समस्या आउँदछ। स्त्रीको जीवनमा प्रेमको अङ्कुर तुसाउँदा नै आत्मसमर्पणद्वारा उसलाई कुनै निश्चित र तीव्र आनन्दको प्राप्ति हुँदैन। उसले आफ्नो लज्जा र अहमलाई छोडेर मात्र स्वर्गको द्वार खोल्न सक्दछ। यो अनिच्छित युवतीको लागि एक मधुर अनुभव हुँदैन, यो एक साधारण अनुभव हुन्छ। योनिद्वारा आनन्द तत्काल मिल्दैन। स्टेकलको निष्कर्ष अनुसार केवल 4% स्त्रीहरूलाई मात्र कामोन्मादको सुख आरम्भमा प्राप्त हुन्छ। करिब 50% स्त्रीहरूले सम्भोगको सुख योनिच्छेदको धेरै समयपछि मात्र अनुभव गर्न पाउँदछन्। यस सिलसिलामा मानसिक तत्त्वको महत्त्व अधिक हुन्छ। स्त्रीको शरीरमा मन र शरीरको विशेष सम्बन्ध हुन्छ। स्त्रीले केही नैतिक भावहरूको कारण काम भावना खुलेर व्यक्त गर्दिन। प्राय यी अनुभवहरू उसको लागि आनन्ददायक पनि हुँदैन। यी अनुभवहरूमा विचित्र परिस्थितिहरूले जन्म लिन्छन्। सुरु सुरुमा कैयौँ पुरुषहरूको व्यवहार विचित्र हुन्छ। केही शब्द विशेष, केही भद्दा सङ्केत, विजय हास्य आदिले पुरा मधुमासभरि स्त्रीलाई विक्षिप्त राख्दछन्। स्त्रीलाई तत्कालै आनन्द मिल्दैन। त्यसैले युवतीलाई मिल्ने दुःख पुरा जीवनभर सुखी काम सम्बन्धमा बाधक बनिरहन्छ। स्वाभाविक तृप्ति नहुँदा पुरुषले भग्नासीका उत्तेजित पारेर स्त्रीलाई आनन्द प्रदान गर्दछ। यसबाट पनि स्त्रीलाई कामोन्माद र शक्ति मिल्दछ। तर कैयौँ स्त्रीहरू यसलाई रुचाउँदैनन्, किनभने यस्तो प्रतीत हुन्छ मानव कसैले आफ्नो इच्छा लादिरहेको छ। पुरुषको अहमभाव स्त्रीलाई स्वीकार्य हुँदैन। आफ्नो तृप्तिको लागि पुरुष बेचैन रहन्छ। स्त्रीलाई आनन्द प्रदान गर्नको लागि पुरुषद्वारा अपनाइएको कुनै अस्वाभाविक तरिका स्त्रीलाई स्वीकार्य हुँदैन। स्टेकलका अनुसार अर्कोलाई आनन्दको अनुभव गराउनु मानव उसमाथि प्रभाव जमाउनु हो। आफूलाई कसैलाई दिनु मानव आफ्नो इच्छाको दमन गर्नु हो। स्त्रीहरू पनि काम आनन्दलाई सहजतापूर्वक स्वीकार गर्दछन् यदि त्यो पुरुषहरू जस्तै स्वाभाविक छ भने। यसको विपरीत आफूमा अतिरिक्त दबाव महसुस गरेपछि उनीहरू विद्रोह गर्दछन्। केही स्त्रीहरू हातद्वारा उत्तेजित गरिन रुचाउँदैनन्। हात त्यो अङ्ग होइन जसले उसलाई आनन्दको अनुभव गराओस् जुन पुरुषले प्रदान गरिरहेको छ। यदि पुरुषको लिङ्ग स्त्रीलाई लिङ्ग प्रतीत हुँदैन, बरु अति चतुराई साथ प्रयुक्त गरिन लागेको यन्त्र प्रतीत हुन्छ भने पनि स्त्रीले विरोध गर्दछ। एउटै पनि अस्वाभाविक तरिका एक सहज स्त्रीले रुचाउँदैन, किनभने त्यो उसको नैतिकताको प्रतिकूल हुन्छ। स्त्रीले पुरुषको आलिङ्गनमा आफूलाई शरीर रूपमा वस्तुनिष्ठ भएर प्रस्तुत गर्न सक्दछ, तर ऊ आफ्नो व्यक्तित्व नष्ट गर्न चाहँदैन। ऊ पुरुषलाई आफ्नो वशमा राख्न चाहन्छ जस्तो कि ऊ स्वयं पुरुषको वशमा हुन जान्छ। त्यसकारण स्त्री रोकिन्छ र निरुत्साहित हुन्छ। मोहित पार्ने शक्तिबाट हीन, निरुत्साहित र लापरवाही पुरुषले स्त्रीमा सहज कामोत्तेजना जगाउन सक्दैन। ऊ उसलाई अतृप्त छोडिदिन्छ। शक्तिशाली र कुशल पुरुषको पनि स्त्रीले प्रतिरोध गर्न सक्दछ, किनभने ऊ पुरुषको शासन मन पराउँदैन। केही स्त्रीहरूलाई डरपोक, कमजोर र केही हदमा नपुंसकहरूबाट मात्र काम आनन्द प्राप्त हुन्छ, किनभने उनीहरूबाट तिनीहरूलाई डर हुँदैन। पुरुषले आफ्नी पत्नीमा अति सजिलोसँग तीखोपन र विषाद भर्न सक्दछ। विषाद अर्थात् दुःख नै स्त्रीको निरुत्साहको कारण हुन्छ। बिस्तरामा स्त्रीहरूले पुरुषहरूलाई ती सबै गल्तीहरूको लागि सजाय दिन्छन् जसलाई उनीहरू गलत ठान्दछन्। उनीहरू जबरजस्तीको विरोधमा निरुत्साहित रहेर पुरुषको अपमान गर्दछन्। कहिलेकाहीँ स्त्रीमा उग्रहीन भावना रहन्छ। तिमी प्रेम गर्दैनौ, ममा अवगुण छन् जुन तिमीलाई अरुचिकर छ, म घृणित छु भने त म किन तिम्रो प्रेम, इच्छा र आनन्दको सामु समर्पण गरौँ। यस प्रकार स्त्रीले पुरुषसँग बदला लिन्छ, साथसाथै आफूसँग पनि। पुरुषको लागि आफूद्वारा उत्पन्न यस कटुताको अन्त गर्नु कठिन छ। हार्दिक सम्मान र आन्तरिक प्रेम प्रदर्शनद्वारा परिस्थितिलाई सामान्य बनाउन सकिन्छ। आज्ञापूर्ण दृढता देखाउने स्त्रीहरू पनि प्रेम विवाहको औँठी उपहारमा पाउँदा प्रसन्न हुन जान्छन्। उनीहरूको सङ्कोच दूर हुन्छ। एक नयाँ प्रेमीले जसमा सम्मानको भावना छ, प्रेम र भावुकता पनि छ, एक यस्ती स्त्रीलाई पनि सुखी पत्नी बनाउन सक्दछ जसका साथ कुनै बेला घृणित व्यवहार भएको होस्। यस्तो प्रेमीले स्त्रीलाई हीन भावनाबाट मुक्त गरिदिन्छ र स्त्रीले प्रेमपूर्वक यस्तो प्रेमीको सामु समर्पण पनि गरिदिन्छ। यौनप्रति स्त्रीहरूको निरुत्साहको वर्णन गर्दै स्टेकल भन्दछन् कि यौन सम्बन्धहरूमा मानसिक स्थितिले सबभन्दा बढी महत्त्व राख्दछ। स्त्रीले आफ्ना अन्तर्द्वन्द्वहरूमाथि विजय प्राप्त गरेपछि योनिद्वारा कामोन्मादको अनुभव पनि गर्न थाल्दछ।
तैपनि उसका सारा समस्याहरू समाप्त हुँदैनन्। स्त्रीमा उत्तेजना आउन समय लाग्दछ। केही स्त्रीहरूलाई त जीवनभरि यस चरम सीमासम्म पुग्दाको आनन्द मिल्दैन। पुरुष धेरै बेरसम्म काम क्रीडामा वीर्यपतन नगरिकन रहन सक्दैन, जसबाट स्त्री सँगसँगै वो स्खलित होस्। यो किन्सेको कथन हो। भनिन्छ कि भारतमा पति सम्भोग गर्दाको समयमा केही पढिरहन्छ या चुरोट पिइरहन्छ, जसबाट कि उसको ध्यान केही बाँडिएर रहोस् र स्त्रीलाई तृप्त हुने समय मिलोस्। पाश्चात्य देशहरूमा एक कैसानोवा यस कुरामा गर्व गर्दछ कि ऊ बारम्बार यो क्रिया गर्न सक्दछ र उसलाई त्यसबेला विशेष गर्वको अनुभव हुन्छ जब उसकी पत्नी उसबाट दया चाहन्छ। काम परम्पराका अनुसार पुरुष यसो गर्न प्राय सफल हुँदैन। पुरुषले यही गुनासो गर्दछ कि स्त्रीहरू धेरै बढी माग वा चाह गर्दछन्। गर्भाशय उन्मादी छ। त्यसलाई एक यस्तो खन्चुवा र दानवी शक्तिवान भनिएको छ जसलाई कहिले तृप्ति हुँदैन। स्त्रीको रति सुख पुरुषको रति सुखभन्दा भिन्न हुन्छ। कामोन्मादको स्थितिमा स्त्रीको योनिमा कस्तो अनुभव हुन्छ यो निश्चित छैन। यस विषयमा स्त्रीहरूका मन्तव्यहरू अत्यन्त कम प्राप्त छन् र जुन प्राप्त छन् तिनीहरू पनि अति अस्पष्ट छन्। जीव विज्ञानका अनुसार पुरुषको लागि सम्भोगको एउटै उद्देश्य छ, वीर्यपतन। यो उद्देश्यको पूर्तिको लागि उसले विभिन्न तरिकाहरूको प्रयोग गर्दछ। सम्भव छ कि वीर्यपतनद्वारा पुरुषको इच्छा तृप्त नहोस्, तर केही समयको लागि त्यो स्थगित अवश्य हुन जान्छ। यस सम्बन्धमा स्त्रीको उद्देश्य अनिश्चित रहन्छ। ऊ मानसिक तृप्ति अधिक चाहन्छ, शारीरिक कम। ऊ आम रूपमा कामोत्तेजना चाहन्छ। यो अनिश्चित छ। त्यसैले भनिन्छ कि स्त्रीको लागि मैथुन क्रियाको अन्त हुँदैन। पुरुषमा काम इच्छा बाण जस्तै उठ्दछ। एक सीमामा पुगेपछि त्यो तृप्त हुन जान्छ। पुरुषको काम क्रिया एक निश्चित रूप ग्रहण गर्न पुग्दछ र फेरि समाप्त हुन्छ, जारी रहँदैन। स्त्रीको आनन्द पुरै शरीरमा व्याप्त रहन्छ। यो हमेसा जननेन्द्रियहरूसम्म मात्र सीमित रहँदैन। यो आनन्द त्यहीसम्म रहँदा पनि योनि सङ्कुचित हुनुले कामोन्मादको स्थितिको सृजना गर्दैन, बरु तालसहित लहरहरू उठ्ने, पतन हुने, पुनः उठ्ने मानव एक आवेगको स्थिति पैदा हुन्छ। यो अति अस्पष्ट स्थिति हो। स्त्री शिथिल हुन जान्छ तर इच्छा समाप्त हुँदैन। स्त्रीको आनन्दलाई व्यक्त गर्नको लागि कुनै विशेष शब्द छैन। यो इच्छा असीमितको दिशामा अग्रसर हुन्छ र मानसिक तृप्तिमा समाप्त। स्त्री थाक्दछे, अभिभूत हुन्छ, तर उसलाई मानव पुरा मुक्ति मिल्दैन। काम आनन्दले स्त्रीमा एक मन्त्रमुग्धताको स्थिति ल्याउँछ। यसमा पुरा समर्पणको आवश्यकता हुन्छ। शब्दहरू या अरू गतिविधिहरूबाट बाधा परेपछि यो मुग्धता नष्ट हुन जान्छ। यसै कारण प्राय स्त्रीले आफ्ना आँखाहरू बन्द गर्दछे। उसका बन्द पलकहरू मानव उसको तन्मयताको सूचक हुन्छ। ऊ अँध्यारोमा पनि पलकहरू झुकाइरहन्छ। उसले आसपासको वातावरणलाई भुलिदिन्छ। उसले त्यस क्षणको विशेषतालाई पनि भुलिदिन्छ। उसले आफ्नो र आफ्नो प्रेमीको अस्तित्वलाई पनि भुलिदिन्छ। ऊ एक यस्तो शारीरिक सुखमा हराउँछ जुन माताको गर्भ जस्तै छायाले पूर्ण रहन्छ। ऊ पुरुष र स्त्रीको बीचको पृथकता मेटाउन चाहन्छ। ऊ पुरुषमा एकाकार हुन चाहन्छ। यौन सम्बन्धहरूमा पारस्परिकता दुवैको लागि आवश्यक हुन्छ। यौन सम्बन्धहरूमा आनन्दको अनुभूति नहुँदा स्त्रीले आफूलाई छलिएकी वा ठगिएकी महसुस गर्दछ। एकपटक पनि आफूलाई अन्याय या गौण महसुस गर्दा उसले पारस्परिकतालाई अस्वीकार गरिदिन्छ। सम्भोगपछि दुई शरीरहरूको अलगावको क्षण स्त्रीको लागि विषादपूर्ण हुन्छ। पुरुष पुनः एक स्वतन्त्र र शुद्ध शरीर हुन जान्छ। ऊ या त सुत्न चाहन्छ या स्नान गर्न। ऊ चुरोट पिउँछ या त बाहिर जान्छ। स्त्री सहजै शारीरिक सम्बन्ध तोड्न चाहँदैन। ऊ मन्त्रमुग्ध अवस्थामा रहन्छ। अलग हुनु उसको लागि दुःखद हुन्छ। उसलाई त्यस प्रेमीप्रति अफसोस हुन्छ जो उसलाई हठात छोडेर जान्छ। उसलाई ती शब्दहरूद्वारा अझ पनि अधिक कष्ट हुन्छ जुन मिलनको त्यस क्षणको बिल्कुल विपरीत हुन्छन् जुन क्षणमाथि उसलाई पुरा विश्वास रहन्छ। सम्भोगजनित आनन्दको शाब्दिक अभिव्यक्ति कति स्त्रीहरूलाई मन पर्दैन। शाब्दिक अभिव्यक्तिले उक्त आनन्दलाई नितान्त सांसारिक बनाइदिन्छ। यसबाट स्त्री र पुरुषको अनुभूतिहरूमा विलगाव आउँदछ। यसो गर्नु प्रेमलाई एक यान्त्रिक कार्यमा बदलिदिनु हो जसलाई पुरुषले सञ्चालित गर्दछ। पुरुष हमेसा आफ्नो आधिपत्य वा शासन चाहन्छ। वास्तवमा ऊ हार्दिक पारस्परिकता चाहँदैन। स्त्रीसँग पृथक भएर उसले फेरि आफ्नो व्यक्तित्वको सत्ता स्थापित गर्छ। आफ्नो यो विशेष स्थितिको त्यागको लागि पुरुषमा उदारता र प्रेम हुनु आवश्यक छ। ऊ स्त्रीलाई हमेसा अपमानित गर्न चाहन्छ। जे जति स्त्रीले दिन्छ पुरुष हमेसा त्यसभन्दा बढी चाहन्छ। यदि पुरुषले काम क्रीडालाई एक युद्ध क्षेत्र र बिस्तरालाई अखडा मान्न बन्द गर्दछ भने स्त्रीका कैयौँ समस्याहरू सहजै दूर हुनेछन्। आत्मगौरव र आत्ममुग्धताको बावजुद एक स्त्री शासित हुन चाहन्छ। मनोवैज्ञानिक विश्लेषणका अनुसार आत्मपीडक कामुकता स्त्रीको एक विशेषता हुन्छ। त्यसैले उसले आफूलाई प्रेम सम्बन्धी कुनै पनि स्थितिको अनुकूल बनाइदिन्छ। आत्मपीडक कामुकता अति क्लिष्ट र अल्झनको परिस्थिति हो र त्यसमाथि विशेष ध्यान दिनुपर्दछ। फ्रायडका अनुसार स्त्रीमा आत्मपीडक कामुकता तीन प्रकार हुन्छ। प्रथमको अनुसार काम आनन्दमा सामञ्जस्य स्थापित गर्नु, दोस्रोको अनुसार काम सम्बन्धी मामिलाहरूमा स्त्री परालम्बित हुनु र तेस्रो अनुसार स्त्रीले स्वयंलाई दण्डित गर्नु। स्त्रीमा आत्मपीडक कामुकता यस अर्थमा हुन्छ कि उसमा आनन्द र प्रेमको सुन्दर सम्मिश्रण हुन्छ।
यौन क्षेत्र शिशु जन्मको बेला उसलाई पीडा हुन्छ, तर उसले आफ्ना यी भूमिकाहरूलाई शान्त भावले ग्रहण गर्दछ। स्त्रीको विनम्रता पनि अति विचित्र हुन्छ, त्यो पनि द्वयर्थक हुन्छ। एक युवतीले कल्पनामा कुनै नायक वा कुनै अर्धदेवलाई स्वीकार गर्दछ, तर यो पनि उसको एक आत्ममोह हुन्छ। वास्तवमा उसले कसैको शारीरिक सुखको लागि साधन बन्ने कल्पना गर्दिन। अक्सर यसको विपरीत व्यक्तिको व्यवहारलाई कल्पनाको माध्यमबाट बुझ्न सकिँदैन, किनभने कल्पनाको सृष्टि र कल्पनाको सजावट दुवै वायवीय अमूर्त हुन्छन्। मेरी बैसकीर्तसेव भन्दछिन्, मैले जिन्दगीभर आफूलाई कुनै काल्पनिक सत्ताको अधीन राख्न चाहेँ, तर वास्तविक जीवनमा म जुन पुरुषको सम्पर्कमा आएँ उनीहरूलाई मैले आफ्नो तुलनामा धेरै साधारण पाएँ। त्यसैले मलाई यस्ता पुरुषहरूबाट विरक्ति नै भयो। यो सही हो कि काम क्रीडामा स्त्रीको भूमिका शान्त रहन्छ, तर त्यस शान्त भूमिकालाई ऊ जसरी निर्वाह गर्दछ त्यो पुरुषको आक्रमणकारी र पीडक व्यवहार जस्तै परपीडक कामुकताबाट कुनै प्रकारले भिन्न हुँदैन। स्त्री माया, ममता, उत्तेजना र पुरुषको प्रवेश सबैलाई पछाडि छोडेर स्वयं आनन्द प्राप्तिको चाहनामा व्यग्र हुन सक्दछ। यस प्रकार उसले आफ्नो व्यक्तित्वलाई कायम राख्दछ। उसले प्रेमीसँग मिलनको कामना गर्न सक्दछ र आफूलाई समर्पण गर्न सक्दछ, तर यसो गर्दा वैयक्तिकता तब नै रहन्छ जब व्यक्तिले अर्कोको चेतनामा आफूलाई अस्तित्ववान देख्न चाहन्छ, जसबाट अन्यले उसलाई स्वीकार गरोस्। आत्मपीडक कामुकता आफ्नो अन्यताद्वारा अरूलाई मुग्ध पार्ने चेष्टा होइन, बरु अरूको दृष्टिमा आफ्नो अन्यतामाथि स्वयं मुग्ध हुनु हो। आत्मपीडक कामुकता त्यही परिलक्षित हुन्छ जहाँ अहमको पृथक अस्तित्व रहन्छ र यस दोहोरो अहमलाई हामी अन्य आफ्नो इच्छामाथि निर्भर पाउँदछौँ। वस्तुतः यो आत्मपीडक कामुकता केही स्त्रीहरूमा मात्र रहन्छ। आत्ममुग्धा अल्पवयस्क केटीहरूको झुकाव यतातिर अधिक रहन्छ। आत्ममोहको तात्पर्य नै आफ्नो अहमलाई अन्य या अपरिचितको रूपमा देख्नु हो। काम भावना उत्पन्न हुनासाथ तीव्र इच्छा र उत्तेजनाको अनुभव गर्ने स्त्रीले आफ्ना अनुभवलाई आफूभित्रै देख्दछ। उसले आफूमै ती अनुभवहरूलाई देख्न चाहन्छ, तर यदि ऊ निरुत्साहित छ भने आफ्नो बाह्य रूपको अस्तित्वमाथि अधिक जोड दिन्छ। यस अवस्थामा उसलाई पुरुषको वस्तु भन्नु अनुचित हुनेछ। यसरी आत्मपीडन र परपीडन दुवै अपराध हुन्। म अन्य हुँ, त्यसैले म दोषी हुँ। सार्त्रको यो विचार फ्रायडको आत्मदण्डी विचारसँग समानता राख्दछ। एक केटीले आफूलाई समर्पित गरिदिनुमा आफूलाई दोषी ठान्दछ र उसले आफूलाई स्वयं दण्डित गर्दछ। यस प्रकार स्वेच्छाले नै आफ्नो अपमान र दासत्व उसले बढाइदिन्छ। यस्तो देखिएको छ कि कुमारी केटीहरू आफ्नो प्रेमीप्रति अवज्ञाको भाव राख्दछन्। प्रेमीको वास्तवमा सम्मुखमा रहँदा उनीहरू आफूलाई किसिम किसिमले सोचेर यो यातना दिन्छन् कि अब समर्पण गर्नुपर्दछ। उनीहरू जिद्दीमा अडिरहन्छन्। निरुत्साहित स्त्रीहरूले आफू र आफ्नो साथी अर्थात् दुवैलाई दण्डित गर्दछन्। उनीहरूको अहङ्कार भङ्ग हुन जान्छ। उनीहरूलाई आफू र आफ्नो प्रेमीको लागि दुःख हुन्छ। उनीहरू स्वयंलाई आनन्दबाट वञ्चित राख्दछन्। आत्मपीडक कामुकताको प्रभावमा उनीहरू हताश भएर पुरुषको दासता स्वीकार गरिदिन्छन्। उनीहरू प्रेमको शब्द बोल्दछन्, मानव उनीहरू अपमानित र ताडित हुन चाहन्छन्। उनीहरू आफ्नो अहमलाई आफूबाट लगातार अलग्याउँदै जान्छन्। त्यसैले उनीहरू तिनीहरूको पाउमा पर्दछन्, तिनीहरूको हरेक सनक र धुनको अनुसार व्यवहार गर्दछन्। उनीहरू आफ्नो सर्वस्व तिनीहरूलाई समर्पित गर्दछन्, तर साथसाथै तिनीहरू र आफूप्रति विद्रोह पनि गर्दछन्। उनीहरू तिनीहरूका बाहुहरूमा बरफ जस्तै ठन्डी हुन पुग्दछन्। आत्मपीडक कामुकताले प्रेरित स्त्रीको समर्पण बनावटी हुन्छ। उसले आफू र आनन्दको बीचमा बोधको सृष्टि गर्दछ। यस प्रकार उसले स्वयंसँग प्रतिरोध लिन्छ, किनभने ऊ आनन्दलाई बुझ्ने क्षमता राख्दिन। यसरी निरुत्साहको भावना र आत्मपीडक कामुकताको भावनाको एक दुष्चक्र चल्दछ र तब पुरुषमा पनि परपीडक कामुकता आउन थाल्दछ। कैयौँ स्त्रीहरूको निरुत्साह उनीहरूमा काम सम्बन्धी प्रौढता आएपछि दूर हुन जान्छ। उनीहरूले आत्ममुग्धता त्यागिदिन्छन्। उनीहरूले आफ्नो सम्भोग सम्बन्धी निष्क्रियतालाई बुझ्दछन्, त्यसको वास्तविक अनुभव गर्दछन्। अब यौन खेलवाड रहँदैन। आत्मपीडक कामुकतामा विरोधाभास रहन्छ। स्त्री निरन्तर आफ्नो सत्ता स्थापित गर्न चाहन्छ, जबकि उसले आफ्नो अधिकार त्यागिदिन्छ। पूर्व विचार बिना समर्पण गरिदिने र स्वत नै अन्यतिर अग्रसर हुने कार्यबाट व्यक्तिले आफ्नो अहमलाई भुल्दछ। यो सत्य हो कि स्त्रीमा आत्मपीडक कामुकता भाव पुरुषभन्दा बढी हुन्छन्। काम सम्बन्धी मामिलाहरूमा निष्क्रिय अन्य रहनाले उसले आफ्नो निष्क्रिय भूमिका राम्रैसँग निर्वाह गर्दछ। यो एक प्रकारले आत्मदण्ड हो, तर स्त्रीले आफ्नो आत्ममुग्धता र निरुत्साहको कारण नै यो दण्ड भोग्दछ। अनेक स्त्रीहरूमा, विशेष गरी युवतीहरूमा आत्मपीडक कामुकता पाइन्छ। आत्मपीडक कामुकताको भावना विकृत मनोवृत्ति भएका किशोरीहरूमा पाउन सकिन्छ। स्त्रीका यौन सम्बन्धी अन्तर्द्वन्द्वहरूको यो समाधान होइन, बरु यो त तिनीहरूबाट टाढा भाग्ने साधन मात्र हो, त्यो पनि मोज मस्ती गरेर आनन्द उठाएर। आत्मपीडक कामुकता स्त्रीका सुखी र स्वाभाविक काम भावनाको सूचक हुँदैन।
प्रेम, स्नेह र इन्द्रिय सुख प्राप्त गर्नका लागि स्त्रीलाई सफलता तब नै मिल्दछ जब उसले आफ्नो निष्क्रियतालाई दूर गर्दछ र आफ्नो साथीका साथ पारस्परिकताको सम्बन्ध स्थापित गर्दछ। स्त्री र पुरुषबीच काम प्रेमको असमानताले यस्ता समस्याहरूको सृष्टि गर्दछ जसको समाधान अति सहजतापूर्वक हुन सक्दछ यदि स्त्रीले पुरुषको इच्छा सँगसँगै उसको स्वतन्त्रतालाई पनि मान्यता दिन्छ भने। यसो गर्नाले स्त्रीले आफूलाई मुख्य ठान्दछ, यद्यपि ऊ अन्य रूप नै रहन्छ तर उसको अखण्डता नष्ट हुँदैन। ऊ स्वेच्छाले समर्पण गर्दछ। यस्तो परिस्थितिमा प्रेमीहरूलाई दुवै पक्षहरूको लागि सुखदायक आनन्द मिल्न सक्दछ। आनन्द कृतज्ञता हो, आनन्द स्नेह हो। आफ्नो मूर्त र शरीर रूपमा दुवैले आपसमा एक अर्काको अहमलाई बुझ्दछन् र एक अर्काको अन्य रूपसँग पनि परिचित हुन्छन्। केही स्त्रीहरूको कथन छ कि उनीहरू पुरुषको लिङ्गलाई आफ्नो शरीरको अंश ठान्दछन् र केही पुरुषहरू आफूलाई त्यो स्त्री रूप देख्दछन् जसमा उनीहरू प्रवेश गर्दछन्। यी शब्दहरूको अर्थ पनि व्यापक हुन्छ। अन्यको सम्बन्ध त कायम रहन्छ नै, तर अन्यताको रूप शत्रुताको हुने छैन। यो आनन्द अझ पनि बढ्न जान्छ, सुखमय हुन जान्छ। तब दुवै भावावेशमा आफ्ना आफ्ना सीमाहरूलाई स्वीकार पनि गर्दछन् र साथै अस्वीकार पनि। कुनै अंशमा दुवैमा समानता छ र कुनै अंशमा दुवै असमान। स्त्री र पुरुषलाई पृथक गर्ने असमानता मिलनको बेलामा मात्र मुग्धताको स्रोत बन्दछ। स्त्रीले पुरुषको बेचैन उग्रतामा आफ्नो त्यस मौन तडपनलाई देख्दछ जसले उसलाई मुग्ध बनाउँछ। पुरुषको शक्तिको प्रतिबिम्ब स्त्रीको त्यस मोहिनी शक्तिमा छ जसमाथि ऊ आसक्त हुन पुग्दछ। जीवनको यो माग उसलाई आफ्नो लाग्दछ। त्यसैगरी पुरुषको मुस्कानले पनि स्त्रीलाई आनन्दको अनुभूति दिन्छ। पुरुषत्व र स्त्रीत्वका सारा निधिहरूले एकअर्कालाई प्रतिबिम्बित गर्दछन् र तिनीहरू एक अलौकिक एकतामा बद्ध हुन जान्छन्। त्यो एकता जसले रूप बदलिरहन्छ। यस्तो सुन्दर सम्बन्ध स्थापित गर्नको लागि यो आवश्यक छैन कि स्त्री र पुरुषले कुनै कलात्मक विधि अपनाउन्, बरु जुन क्षण सम्भोगमा प्रेमको मुग्धता प्राप्त हुन्छ त्यसलाई उनीहरूले हृदय र शरीरको उदारतामा आधारित भएर स्वीकार गरून्। पुरुषको उदार भावना उसको घमण्डद्वारा र स्त्रीको उदार भावना उसको कायरताद्वारा नष्ट हुन जान्छ। छलछामको यो भावना रहेसम्म स्त्री उदार हुन सक्दिन। यसकारण काम उन्माद स्त्रीमा ढिलोसँग पैदा हुन्छ। करिब 35 वर्षको अवस्थामा उसको रति भावना चरम सीमामा रहन्छ। दुर्भाग्यवश यदि ऊ विवाहित छे भने उसको पति अहिलेसम्म उसको निरुत्साहसँग मात्र परिचित रहन्छ। ऊ नयाँ प्रेमीहरूलाई मुग्ध गर्ने क्षमता राख्दछ, तर उसको यौवनको उन्माद शिथिल हुन लाग्दछ। उसको यौवनका दिनहरू गणना गरिएका अथवा सीमित हुन्छन्। यो त्यो समय हो जब पुरुषले उसको विशेष चाह गर्दैन, ऊ पुरुषको लागि वाञ्छित हुन्न। केही स्त्रीहरू यस बेला निसङ्कोच आफ्नो इच्छा व्यक्त गर्दछन्। स्त्रीको यौन जीवन कुन रूपमा विकसित हुनेछ यो उसको सामाजिक र आर्थिक परिस्थितिमा निर्भर हुन्छ। काम सम्बन्धी अनुभवले व्यक्तिहरूलाई धेरै गम्भीरतापूर्वक उनीहरूको स्थितिसँग परिचित गराउँछ। उनीहरू व्यक्ति रूप पनि हुन्छन् र वस्तुनिष्ठ पनि। यस सङ्घर्षको रूप स्त्रीको लागि अति नाटकीय हुन्छ, किनभने ऊ आफूलाई अन्यको रूपमा हेर्दछ र रति आनन्दमा आफ्नो स्वतन्त्रतालाई बुझ्न पाउँदैन। स्त्रीले आफ्नो उत्कृष्ट स्थितिको मर्यादासँग परिचित हुनुपर्दछ। ऊ पनि एक स्वतन्त्र व्यक्ति रूप हो। यो सत्य ऊ दैहिक पनि हो। यो एक यस्तो साहसिक कार्य वा विचार हो जसलाई स्त्रीले अति हैरानी र सङ्कटका साथ पुरा गर्न सक्दछ। कहिलेकाहीँ त उसमा ऊ असफल पनि सिद्ध हुन्छ। उसको स्थितिको जटिलताले उसलाई त्यस जालमा फस्न दिँदैन जसमा पुरुष सहजै फस्न जान्छ। पुरुषको भूमिका आक्रमणकारीको हो। उसलाई ऊ सौभाग्य ठान्दछ, तर यो सौभाग्य पनि छल हो। उसले पुरुषलाई नराम्रोसँग छल्दछ। उसलाई कामोन्मादको अनुभव हुन्छ, तर ऊ आफूलाई देह रूपमा हेर्नमा सङ्कोच मान्दछ। स्त्रीले आफ्नो प्रेमलाई पुरुषभन्दा अधिक सच्चा रूपमा देख्दछ। स्त्रीले आफ्नो भूमिकाको अनुकूल आफूलाई बनाओस् वा नबनाओस्, उसलाई एक सक्रिय रूपमा हमेसा हताश हुनुपर्दछ। ऊ पुरुषको आधिपत्य स्थापित गर्ने लिङ्गसँग ईर्ष्या गर्दिन, ऊ त स्वयं पुरुषको शिकार हुन्छ। यो एक विचित्र कुरा हो कि पुरुष स्त्री जगतमा विचरण गर्दछ। यहाँ मधुरता छ, स्नेह र शालीनता पनि। स्त्री पुरुष जगतमा विचरण गर्दछ जहाँ रुखोपन छ र कठोरता पनि। उसको कामना मुलायम र कोमल शरीरलाई स्पर्श गर्ने हुन्छ। ऊ एक किशोर बालक, एक अर्की स्त्री, फूल एवं भुवा र शिशुलाई प्राप्त गर्ने इच्छा राख्दछ। ऊ एक यस्तो सम्पत्तिको चाह गर्दछ जसलाई ऊ स्वयंले पुरुषलाई प्रदान गर्दछ। त्यसैले अनेक स्त्रीहरूमा समलिङ्गी कामुकता अति स्पष्ट रहन्छ। अनेक स्त्रीहरूमा अनेक कारणहरूले यो इच्छा अति शक्तिशाली रहन्छ र व्यक्त पनि। प्रत्येक स्त्री आफ्नो यौन सम्बन्धी समस्यालाई सामाजिक मान्यताको दृष्टिले हल गर्नमा न त समर्थ छे र न इच्छुक नै।